मेरो चाहिँ भर्खरै मम्मी बित्नु भएको त्यही 4-5 महिना भएको थियो। अनि त्यही फोटो त छ, तर त्यो देख्ने नारी हो। तपाईँको बाहिरी रूपभन्दा चाहिँ भित्री रूप चाहिँ एकदमै भित्री श्रृङ्गारहरूको चाहिँ जरुरत हुन्छ। हजुर, यो चाहिँ मेरो बाध्यता पनि र सँगसँगै रहर पनि। एकदमै फरक देखिन्छ। आफ्नै घरमा, घरदेखि नै कुरा गरौँ न, बाहिर त बिहा गर्ने उमेर भयो, अब चाहिँ अब ला बिहा नहुने हो कि कपाल पाल्नुपर्छ, ला भोलि छोरी बिक्दैन भन्ने त्यो एकदमै होइन।
हुनुहुन्छ।
उहाँहरूले त सिधै नै भन्नुहुन्छ, भाइ यो महिला सिट हो, तपाईँ चाहिँ उठ्नुपर्छ भनेर। हुने नहुने चाहिँ फिक्स छैन गेम चाहिँ दसौँ चाहिँ। र अब जो पायो त्यहीले मान्छेले ठ्याक्क गरी पनि हाल्न सक्दैन र बडी तल्लो पेटमा हो, बडीमा त गाह्रो त भइ नै हाल्छ। सँगसँगै मेन्स्ट्रुएसनको टाइममा चाहिँ हामीले ट्रेनिङ चाहिँ गरिन्छ त, तर हामीले जति वेटको ट्रेनिङ पहिला आइडेन्टिटी भन्नाले हामी सबै एक, हामी सबै फरक। म तपाईँ जस्तो छैन र तपाईँ म जस्तो हुनु हुँदैन। म रिलेसनसिपमा छु, खुलाउन व्यक्तिको नाम मिल्दैन। केही टाइमदेखि हामी एकअर्कालाई बुझ्दैछौँ। आफ्नो पार्टनर चाहिँ आफ्नो ठाउँमा हुन्छ। यसको बारेमा चाहिँ म के भन्न चाहन्छु भने हामीले चाहिँ दुवैपट्टिलाई चाहिँ कन्भिन्स गर्न सक्नुपर्छ। फलहरू कति धेरै माथि हाई लेभलमा गइरहेको छ, विश्वले नेपाललाई चिनिरहेको छ।
नमस्ते, म गायत्री काफ्ले। हाम्रो दिव्य दृष्टि युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ र आज हामीसँग कुरा गर्नको लागि हुनुहुन्छ प्रमिता परियार। स्वागत गर्छौँ उहाँलाई। स्वागत छ हजुरलाई हाम्रो दिव्य दृष्टि युट्युब च्यानलमा।
धन्यवाद।
के छ त अनि हजुरको खबर?
म एकदमै ठिक छु।
के गर्दै हुनुहुन्छ आजकल?
हजुरको? आजकल पढाइ, गेमतिर बिजी।
हजुर हजुर, अब यो मिडिया क्षेत्रमा चाहिँ आबाट आमाकोबाट देख्यौँ हामीले होइन, त्यो आबाट आमा फिल्म हजुरलाई त्यति साह्रो मन परेको?
एकदमै।
त्यो मन पर्नेको रिजन?
मेरो चाहिँ त्यो मेरो जीवनको भोगाइ नै थियो।
हजुर,
मेरो चाहिँ भर्खरै मम्मी बित्नु भएको त्यही 4-5 महिना भएको थियो। अनि त्यही टाइममा ठ्याक्कै म त्यो फिल्म हेर्नको लागि गएँ। फर्स्ट नै थियो होला मेरो नेपाली मुभी हलमा बसेर त्यति लङ टाइम हेरेको। अनि त्यो फिल्म चाहिँ लाग्छ मेरै लागि बनेको हो जस्तो। अनि ठ्याक्क म बाहिर आएँ फिल्म हेरेर, अनि ठ्याक्कै मैले आबाट आमाको सबै पात्रहरूलाई आफू अगाडि देख्दाखेरि एकदम भावुक भएको थिएँ। मलाई चाहिँ एकदम
हजुर, उहाँमा हजुरले आमाको रूपै देख्नु भएको?
मैले फिल्म हेर्दा चाहिँ के थियो भने त्यहाँ आमा बित्नु भएको थियो, पलजीको ठाउँमा चाहिँ म आफू थिएँ त्यो टाइममा, किनभने मैले पनि त्यही फेज पार गरेर आएको थिएँ। अनि ठ्याक्कै बाहिर आउँदाखेरि चाहिँ मैले ठ्याक्कै आमाको दोस्रो रूपै भेटेको थिएँ क्या। अनि मेरो भावुक हुनुको रिजन भनेको चाहिँ मैले उहाँलाई देखेर होइन कि उहाँमा चाहिँ मैले मेरो मम्मीलाई देखेको थिएँ।
हजुर, अनि आज नारी दिवस, अनि आमालाई कसरी सम्झिनुहुन्छ?
आमालाई कसरी सम्झिनु? नारी दिवसको दिन मात्रै सम्झिन्छ र आमालाई?
होइन, नारी दिवस विशेष, अब आजको दिन त विशेष नै छ होइन, नारी भनेर नारीको लागि। अनि हजुरलाई यति बेला चाहिँ आमा सम्झिनु पर्यो भनेदेखि र त्यो समय,
त्यो समय र आमासँग त म दाँच्न सक्दिनँ। किन दाँच्न सक्दिनँ भने त्यो भनेको एउटा फिल्म थियो, त्यो फिल्मकै रूपले हेरेँ, त्यति बेला भावुक भएँ, त्यो फरक कुरा हो। तर आज नारी दिवस, अब आमालाई त अब मिस गरिन्छ अभियसली एभ्री टाइम नै। अब अझै धेरै चाहिँ आज मिस हुँदो रहेछ। सबैजनाले अब भगवान्को दोस्रो रूप भनेर आमालाई मान्नुहुन्छ नि त। अनि सबै साथीहरूले पोस्ट हाल्दाखेरि मेरो हुन्छ नि, मेरो पनि आमासँगै भएको भए चाहिँ म पनि फोटो खिच्थेँ। फोटो त छ, तर त्यो देख्ने शक्ति होइन नि त, त्यो अदृश्य नै भइसक्यो नि त, त्यही भएर।
आज हामी हजुरलाई धेरै भावुक नबनाइकन हजुरकै कुराहरू गर्छौँ, किनभने आमा शब्द निस्किने बित्तिकै भावुक त हामी भइ नै हाल्छौँ होइन, सबैजना नै भावुक हुन्छौँ। र उहाँलाई धेरै भावुक नबनाइकन उहाँलाई म आज नारी दिवसको दिन नारीको लागि श्रृङ्गार चाहिँ कसरी हेर्नुहुन्छ हजुरले?
श्रृङ्गार भनेको चाहिँ श्रृङ्गारले नै मात्रै नारी सुन्दरता चाहिँ हुँदैन, किनभने म पनि एउटा नारी हो। तपाईँको बाहिरी रूपभन्दा चाहिँ भित्री रूप चाहिँ एकदमै भित्री श्रृङ्गारहरूको चाहिँ जरुरत हुन्छ। बाहिरी श्रृङ्गार भनेको चाहिँ मान्छेको आवश्यकताभित्र पर्छ। त्यो आवश्यकता चाहिँ आफूले कति लिने भन्ने कुरामा भर पर्ने कुरा हो। म चाहिँ त्यो आवश्यकताहरू लिन नचाहनेमा पर्छु, त्यही भएर श्रृङ्गारको जरुरत चाहिँ हुँदैन खासमा।
स्वरूप भन्ने बित्तिकै मान्छेले कपाल हेर्छन् नारीको, हजुरले चाहिँ काट्नु भएको छ, यो हजुरको काट्नु कुनै बाध्यता थियो या काटौँ भनेर यत्तिकै आफ्नै लागि काट्नुभयो?
हजुर, यो चाहिँ मेरो बाध्यता पनि र सँगसँगै रहर पनि। बाध्यता किन थियो भने मेरो मम्मी बित्नुभयो, म आफै 13 दिन किरिया बसेँ मेरो दाइसँग।
जति छोराले गर्नुहुन्छ त्यो सबै कर्मकाण्ड मैले गरेँ। त्यो टाइम मैले सबै कपालै फालेको थिएँ। अर्को रिजन भनेको चाहिँ छोरी मान्छेलाई राम्रो बन्नको लागि र कोही प्रति आकर्षित हुनको लागि चाहिँ कपालै हुनुपर्छ भन्ने हुँदैन। किनकि मलाई यही लुक्समा, मलाई यही कपालमा कम्फर्टेबल छ भने त्यो अरूले के भन्लान्, बाहिरी सुन्दरता देखाउनु चाहिँ जरुरत लाग्दैन।
यो कपाल काटिसके पछाडिको हजुरलाई व्यक्तिहरूले हेर्ने दृष्टि फरक देख्नु भएको छ?
दृष्टिकोण त एकदमै फरक देखिन्छ। आफ्नै घरमा, घरदेखि नै कुरा गरौँ न, बाहिर त किन होइन। अब त्यो टाइममा कपाल काटियो, अब पछाडिदेखि चाहिँ अब पाल्नुपर्छ भन्ने घरदेखि पनि दबाब। किन दबाब भने अब बिहा गर्ने उमेर भयो, अब चाहिँ अब ला बिहा नहुने हो कि कपाल पाल्नुपर्छ, ला भोलि छोरी बिग्दैन भन्ने त्यो एकदमै डर हुन्छ नि त फ्यामिलीलाई त। अनि हुन्छ अब गाडी पब्लिक बसहरू चढ्दाखेरि पनि अब म महिला सिटमा बसिरहेको हुन्छु, अनि सिधै आएर उठाइदिने क्या, यो तपाईँको सिट होइन। अब त्यो त अब म के हो त त्यो मलाई मात्रै थाहा हुन्छ नि त। अनि अब जागिरकै सिलसिलामा अब कतै जाँदाखेरि पनि ओहो यो त अलिक फरक खालको मान्छे हो कि भनेर अलिक अर्कै वेमा जोड दिने क्या। किनकि हाम्रो समाजमा अहिले त अब फरक फरक पहिचानका मान्छेहरू हुनुहुन्छ नि त, हामीले रेस्पेक्ट पनि गर्नुपर्छ। अब प्राकृतिक फरक होला तर हामी त सबै एकै हो नि त, त्यही भएर फरक त पर्छ। जागिरकै सिलसिलामा जाँदाखेरि पनि अब कति ठाउँमा फरक मान्छे हो कि भनेर जागिर नपाउने, त्यस पछाडि अब पब्लिक बसहरूमा हिँड्दाखेरि पनि अति नै धेरै प्रब्लम चाहिँ हुन्छ।
हजुरले अघि पब्लिक बसमा हिँड्दाखेरि मलाई महिला सिटबाट उठाउनुहुन्छ भन्नु, अब भन्नु खोज्नु, अनि त्यति बेला म यो जेन्डरको हो भनेर चिनाउनुहुन्छ कि होइन, म उठिदिन्छु भनेर जुरुक्कै उठ्नुहुन्छ?
होइन, उहाँहरूले त सिधै नै भन्नुहुन्छ, भाइ यो महिला सिट हो, तपाईँ चाहिँ उठ्नुपर्छ भनेर। अनि म भाइ होइन म बहिनी हो भने कपाल काट्नु भएको छ, कपाल काट्नु के छोरी मान्छेले चाहिँ कपाल काट्नुहुन्न, म चाहिँ बस्छु, किनकि त्यो त मेरो हक र अधिकारको कुरा हो नि त। कि त त्यो गाडीमा महिला सिट नलेख्नु पर्यो, कि त मलाई बुझिदिनु पर्यो।
अनि हजुरले जागिरको सिलसिलामा पनि मलाई गाह्रो पर्छ भन्नुभयो, अनि अहिले हजुर गर्दै चाहिँ के हुनुहुन्छ?
अहिले मेरो खासै जागिर चाहिँ छैन, म पढ्दैछु, म स्टडी गर्दैछु, अनि सँगसँगै मेरो चाहिँ गेम। अनि मेरो कपाल काट्नुको मुख्य रिजन भनेको चाहिँ म बच्चादेखि नै स्पोर्ट्स मन पराउने भएर नै, अनि मलाई कम्फर्टेबल हुन्छ, गाह्रो हुँदैन, त्यही भएर नै हो।
अब गेमतिरै जानुहुन्छ हजुर?
हजुर।
हजुरको करियर अब उतै देख्नु भएको छ हजुरले?
नेपालमा त खासै छैन, तर म जति टाइमसम्म मैले आफ्नो स्पोर्ट्सलाई चाहिँ टाइम दिन सक्छु म चाहिँ टाइम दिन्छु। म बाँचुन्जेलै स्पोर्ट्स चाहिँ मेरो लाइफदेखि कहिले पनि हट्दैन। म जहाँ हुन्छु मेरो साथमा स्पोर्ट्स चाहिँ।
गेमको कुरा त गर्नुभयो, गेम चाहिँ कुन हो त?
हजुर। मेरो चाहिँ वेटलिफ्टिङ हो, नेपालीमा चाहिँ भारोत्तोलन भन्छन्। म चाहिँ अहिले के अरे हाम्रो ललितपुर जिल्ला कम्युनिटीबाट चाहिँ गेम खेल्दैछु, बागमती प्रदेशदेखि। मैले चाहिँ 8औँ गेमदेखि सुरुवात गरेको। अब गेम हुने तर्खर त छ, अब I don't know कस्तो खालको सरकार आउँछ, हुन्छ कि नै। अब त्यसको हामीले एकदमै प्रि प्लानिङमा चाहिँ बसिरहेको छौँ, ट्रेनिङहरू चलिरहेको छ। अब के हुन्छ थाहा छैन, हुने नहुने चाहिँ फिक्स छैन गेम चाहिँ दसौँ चाहिँ।
यो खेलको बारेमा चाहिँ त्यति धेरै बाहिर नआएको जस्तो नै लाग्छ मलाई चाहिँ, म आफूले बुझ्दाखेरि चाहिँ।
हजुर।
यो अलिक खुलेर भन्नुपर्दा यो कस्तो खाले गेम हो अनि यो महिलाको लागि चाहिँ कतिको सहज छ यो गेममा चाहिँ?
हाम्रो वेटलिफ्टिङ चाहिँ के हुन्छ भने वेट क्याटेगोरीमा हुन्छ। अहिले चाहिँ म बागमती प्रदेशदेखि 45 केजी वेट क्याटेगोरीमा गेम खेलिरहेको छु। यो गेम चाहिँ हाम्रो एकदमै अप्ठ्यारो नै हुन्छ महिलाहरूको लागि, अब पुरुषहरूको लागि पनि अप्ठ्यारै हो, एकदमै रिस्कको गेम हुन्छ, किनकि आफ्नो वेट क्याटेगोरीभित्रको आफूलाई अगाडि नै जानुपर्ने हुन्छ नि त, वेटलाई कसैले पनि गेन गर्न सक्दैन नि त। त्यही भएर महिलाहरूको लागि भनेको त झनै एकदमै एकदमै अप्ठ्यारै हो, किनभने अब हामीले एकदमै हेभी ट्रेनिङहरू गर्नुपर्ने हुन्छ। जस्तै अब हामी त नर्मल महिलाहरूको लागि त एकदमै पुरुषहरूभन्दा त अलि फिजिकल्ली रूपमा मेन्टली रूपमा अलिकति कमजोरै हुन्छौँ नि त, त्यही भएर अलिक गाह्रै नै हुन्छ। विशेष गरी हाम्रो तल्लो पेटलाई अलि धेरै समस्या हुन्छ, अनि गएर अब एकदमै गाह्रै छ यो गेम त। अब तपाईँले डिटेल्स नै बुझ्न खोज्नुभयो, डिटेल्सै भनेर त अब यसको बारेमा त धेरै नै लामो हुन्छ नि त।
त्यही भएर एकदमै गाह्रै छ महिलाहरूको लागि चाहिँ। वेटलिफ्टिङ भनेको चाहिँ गाह्रै हो, तर त्यो गाह्रो भएको बावजुद पनि आफ्नो इन्ट्रेस्ट हुन्छ। धेरै छन् संसारमा, धेरै छन् नि वेटलिफ्टिङ गर्ने, अब म मात्रै होइन, हामी नेपालमा मात्रै होइन नि त, धेरै नै छ। यो एकदमै गाह्रो पनि छ। त्यही भएर अब जो पायो त्यहीले मान्छेले ठ्याक्क गरी पनि हाल्न सक्दैन र त्यति धेरै बाहिरतिर पपुलर पनि छैन यो गेम। नेपालमा हुन्छ गेम, नहुने होइन, एकदमै राम्रोसँग हुन्छ, तर खासै बाहिर चाहिँ त्यति धेरै आउँदैन, मिडियातिर चाहिँ अलि धेरै देखिँदैन।
हजुरले तल्लो पेट गाह्रो हुन्छ भन्नुभयो होइन, महिनावारीको बेलामा चाहिँ हजुरहरूलाई कतिको गाह्रो बनाउँछ?
गाह्रो त तल्लो पेट मात्रै होइन, अब शरीरै अब अलि धेरै बढी गाह्रो चाहिँ हाम्रो तल्लो पेट हुने हो, किनकि त्यो हाम्रो मेन्टालिटी नै अब त्यही हुन्छ र हामीलाई गाह्रो हुने सबैभन्दा महिलाहरूलाई गाह्रो हुने भनेकै बढी तल्लो पेटमा हो। बडीमा त गाह्रो त भइ नै हाल्छ। सँगसँगै मेन्स्ट्रुएसनको टाइममा चाहिँ हामीले ट्रेनिङ चाहिँ गरिन्छ तर हामीले जति वेटको ट्रेनिङ पहिला हामीले 100% दिएको हुन्छौँ, त्यो ट्रेनिङ चाहिँ गर्न मिल्दैन, किनकि मेन्स्ट्रुएसनको टाइममा भनेको हामी फिजिकल्ली मेन्टल्ली रूपमा एकदमै कमजोर भइरहेका हुन्छौँ। हामीले त्यो टाइममा सकेसम्म गुरुहरूले त हामीलाई अब नगर्न नै भन्नु नै हुन्छ, कतिपय गुरुहरूले त अब गाह्रै हुन्छ नि त त्यो टाइममा। अब महिलाहरूको पनि अब कसैलाई चाहिँ गाह्रो हुने, कसैलाई चाहिँ पेट दुख्ने, पेट नदुख्ने समस्या पनि हुन्छ नि त। तर मेरो फेजमा चाहिँ के हुन्छ भने मलाई अति नै पेन हुन्छ, तर म पेन भएको फेजमा पनि म चाहिँ स्ट्रङ छु है भनेर जान्छु। म चाहिँ आफूले सक्ने 100% दिन नसके नि म 25%सम्म चाहिँ म ट्रेनिङ गर्न सक्छु।
तपाईँको बाहिरी आवरण हेर्दा चाहिँ लैङ्गिक तथा अल्पसङ्ख्यकको प्रतिनिधित्व गर्नुहुन्छ जस्तो लाग्यो, यसबारे खुलाउन मिल्छ?
हजुरले एकदमै राम्रो क्वेसन्स गर्नुभयो। हामी सबै एक हौँ, तर हामी सबै फरक छौँ। हजुर जस्तो चाहिँ म छैन र म जस्तो चाहिँ तपाईँ हुनुहुँदैन। म यो कम्युनिटीलाई चाहिँ एकदमै माया र रेस्पेक्ट गर्छु। सँगसँगै हामी जस्तो युवाले चाहिँ उहाँहरूलाई बाहिर आएर सपोर्ट गरेन भने चाहिँ उहाँहरूको आइडेन्टिटी झनै लुक्न सक्छ। अहिलेको यो जेनेरेसनमा आएर पनि हामीले चाहिँ लैङ्गिक तथा अल्पसङ्ख्यक कम्युनिटीभित्र पर्ने साथीहरूलाई चाहिँ हामीले सपोर्ट गरेनौँ भने हाम्रो राज्यले समेत यो कम्युनिटीको मान्छेहरूलाई चाहिँ स्वतन्त्र रूपले आफूले आफ्नो हक अधिकारको लागि लड्न पाउने त्यो नीतिहरू सबै दिनुभएको छ नि त। त्यही भएर हामी सबै एक, हामी सबै फरक। म चाहिँ यति
यसो भन्दै गर्दाखेरि चाहिँ आफ्नो आइडेन्टिटी लुकाउन खोजेको हो कि जस्तो देखिन्छ नि।
आइडेन्टिटी भन्नाले हामी सबै एक, हामी सबै फरक। म तपाईँ जस्तो छैन र तपाईँ म जस्तो हुनु हुँदैन नि त, लुकाउनु नै के छ र?
त्यसो भन्दै गर्दाखेरि पनि उहाँहरूलाई समर्थन गर्दैछु, गर्छु, गर्नुपर्छ भन्नुहुँदैछ, अनि फेरि तपाईँको कुरा चाहिँ कहाँ आउँछ भने हामी सबै एक, हामी सबै फरक। तपाईँ आफै क्लियर हुनुहुन्न कि?
म एकदमै क्लियर छु, मैले भनिसकेँ हामी सबै एक, हामी सबै फरक।
यी कुरा गरिराख्दाखेरि हजुर चाहिँ रिलेसनसिपमा हुनुहुन्छ कि हुनुहुन्न?
म रिलेसनसिपमा छु।
हुनुहुन्छ?
हजुर।
खुलाउन मिल्छ व्यक्तिको नाम?
खुलाउन व्यक्तिको नाम मिल्दैन, केही टाइमदेखि हामी एकअर्कालाई बुझ्दैछौँ, अब टाइम लाग्छ, त्यसको पनि समय आउँछ।
अनि हजुरले अहिले त समाजले बिहा गर्नको लागि स्वीकृत पनि दिएको छ, समाजले भनौँ राज्यले नै भनौँ, अहिले एक जोडी भर्खरै पनि विवाह गर्नुभएको छ, भाइरल पनि हुनुहुन्छ। हजुरको बिहाबारे चाहिँ के छ विचार?
विवाह त्यो त मेरो एकदमै प्राइभेसी कुरा हो, हजुरले सोधि नै हाल्नुभयो। कुनै पनि एउटा परिपक्व उमेर भइसके पछाडि सबैजनालाई आफ्नो पार्टनर होस्, विचार मिल्ने, मन मिल्ने, आफूलाई साथ सपोर्ट गर्ने पार्टनर होस् भन्ने चाहना हुन्छ। अब सोच्नुपर्छ त्यसको बारेमा चाहिँ।
भोलि यही कुराहरू भोलि तपाईँको फ्यामिलीले अप्नाएन भने?
यसको बारेमा चाहिँ फ्यामिली आफ्नो ठाउँमा छ, आफ्नो पार्टनर चाहिँ आफ्नो ठाउँमा हुन्छ। यसको बारेमा चाहिँ म के भन्न चाहन्छु भने हामीले चाहिँ दुवैपट्टिलाई चाहिँ कन्भिन्स गर्न सक्नुपर्छ।
भनेपछि हजुरले आफ्नो फ्यामिलीलाई कन्भिन्स गराउन सक्नुहुन्छ?
ओके, सक्छु म चाहिँ।
रेडी हुनुहुन्छ यो कुराको लागि?
मेरो फ्यामिली एकदमै बुझ्ने पनि हुनुहुन्छ, म चाहिँ सक्छु।
एउटा आमाबाट सामाजिक सञ्जालभरि छाउनुभयो, त्यस लगत्तै राजेश हमालको भिडियोहरू पनि भाइरल भएको देखिराखेको थिएँ। गुन्द्रुके जादुगरसँग पनि फोटोहरू सामाजिक सञ्जालमा देखेको।
के अबको तपाईँको मार्ग चाहिँ, अबको तपाईँको उद्देश्य चाहिँ भाइरल हुने हो त?
भाइरल भन्दा नि समय र परिस्थितिले चाहिँ मलाई त्यो ठाउँहरूमा जुरायो उहाँहरूसँग। त्यो चाहिँ एउटा संयोग मात्रै हो, किनकि त म काम विशेषले चाहिँ म त्यहाँ पुग्दाखेरि उहाँहरूसँग भेट भएको मात्रै हो, त्यो भाइरल हुने मोह चाहिँ होइन मेरो।
त्यसो भन्दै गर्दा पनि फेरि पनि तपाईँलाई चाहिँ सामाजिक सञ्जालमा चाहिँ पल शाहको फिल्म हेरेर रुने केटीको रूपमा परिचित गराउँदैछन्।
त्यो पल शाहको फिल्म हेरेर रुने केटीमा भन्दा पनि त्यति बेलाको मेरो सिचुएसन चाहिँ त्यही फेजमा चाहिँ मैले पल शाह नै भएर मैले त्यो कर्तव्य निभाइरहँदाखेरि उहाँलाई मेरो आँखा अगाडि देख्दाखेरि त भावुक हुनु त स्वाभाविकै हुन्छ नि।
अन्त्य अन्त्यमा आइसकेका छौँ। हजुरलाई यो प्रश्न चाहिँ गरिदिए हुन्थ्यो भन्ने कुनै प्रश्न छ?
छन्।
सुनाउनु।
मेरो गेम विशेषमा चाहिँ एज म नेसनल खेलाडी भइराख्दाखेरि चाहिँ राज्यले खासै यो गेमलाई चाहिँ प्रायोरिटी नदिएको हो कि जस्तो लाग्छ, किनकि हामीले प्रदेशदेखि गेम खेलिराख्दाखेरि खासै यो बाहिर नआउनु पर्ने गेम त जस्तो त लाग्दैन मलाई, किनकि हाम्रो मेहनत, हाम्रो पसिना, हामी त देशकै लागि केही गर्छौँ, हामीले देशकै लागि देशकै नाम चिनाउनु पर्छ भनेर अगाडि बढिराख्दाखेरि चाहिँ राज्यले अलिकति यो गेमलाई चाहिँ पछाडि धकेलेको हो कि जस्तो फिल हुन्छ। जस्तै हाम्रो अहिले क्रिकेट, फुटबलहरू कति धेरै माथि हाई लेभलमा गइरहेको छ, विश्वले नेपाललाई चिनिरहेको छ। अब यो गेमलाई पनि राज्यले चाहिँ अलि नै धेरै ध्यान दियोस् जस्तो चाहिँ मलाई लाग्छ, किनभने यो गेम अरू गेमभन्दा एकदमै फरक छ। अब खानादेखि लिएर हरेक कुरालाई चाहिँ हामीले म्यानेज गर्नुपर्ने हुन्छ। आज हामी स्टुडेन्ट, हामीले हाम्रो फ्यामिलीसँग बाहिर बसेर, राजधानीमा बसेर हामीले एक्लै दुःख गरेर यो गेममा अगाडि बढिराख्दाखेरि राज्यले अझै यसमा सपोर्ट गर्यो भने चाहिँ हामीलाई पनि अलिकति हुन्छ नि छुट्टै खालको सपोर्ट, माया, अनि अझै हामीलाई अगाडि बढ्न चाहिँ अलिक।
हस् त, धन्यवाद यहाँ आइदिनु भयो, कुराकानीको लागि हामीलाई समय दिनुभयो। म गायत्री गाफ्ले बिदा चाहन्छु। नमस्ते।